रूपमा उत्पादन गरेर विदेशीलाई बेच्ने कुरा गरिएको छ। यो सरकार 15 वर्ष चल्यो भने नेपाल हाराभारा हुन्छ। यो सरकार 5 वर्षमा सम्पूर्ण गतिविधि अगाडि बढ्छ। यो सरकारको 10 वर्षमा मान्छेले अचम्मसँग ओहो नेपालमा पनि अघि थाइल्यान्डमा भयो जस्तो छिटो विकास भएको जस्तो भयो है भन्ने अनुभूति प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। यो सरकारले भ्रष्टाचारलाई कमी गर्न सकेको छैन, सकेन आजसम्म। निर्मला पन्तको बारेमा गर्न नसकेको मुख्य कारण अपराधीसँग मिलोमतो गरेर प्रमाणहरू चाहिँ खतम पार्ने। अब फेरि डिएनए टेस्ट गर्न सक्ने भयो। काण्डको कुरा गर्नुभयो, सुनकाण्ड यो सरकारको पालामा सुन चोरे पनि होइन। बडीको कुरा गर्नुभयो, वाइट बडीको सन्दर्भमा नेपाल सरकारले पनि आयोग गठन गरे। संसदले के भन्ने हो त, यिनीहरूलाई कारवाही गर भन्ने हो, अनुसन्धान गर भन्ने हो, छानबिन गर भन्ने हो। त्यत्रो त हुन नपर्ने जस्तो लाग्छ। आज त्यो भन्न नि नजान्नेलाई, लेख्नै नजान्नेलाई त्यत्रो पैसा हुन नपर्ने हो। त्यो 4 अरब कसरी भन्ने? यही सरकारले कारवाही गर्छ। यदि यो सरकारले कारवाही गरेन भने म आफै यो सरकार शान्तिका अग्रदूत नेपालमा जन्मेका तिनको नाममा पनि रातो वस्त्र लाएर, सेतो वस्त्र लाएर, व्हाइट कलर क्राइम भन्छ त्यस्तो लगाएर अपराध गरेको छ भने रामबहादुर पनि बाँकी रहन्छ।
आदरणीय दर्शक, आज नेकपाका एकजना सशक्त नेता, कानुनका विज्ञ र संसदमा पनि आफ्नो फरक किसिमको पहिचान बनाउन सफल संसद पनि हुनुहुन्छ रामनारायण बिडारीसँग आज साक्षात्कार गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई एभरेस्ट नेपाल अनलाइन टिभी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय राजनीति कता जाँदैछ? तपाईँहरूले राजनीतिलाई कता लाँदै हुनुहुन्छ यो बताइदिनु।
हामीले त राजनीति अहिले नयाँ संविधान जारी गरेको, नेपालको संविधान यो जारी गर्न साथ चाहिँ यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने फेज हो। यो कार्यान्वयन गर्नको निम्ति विभिन्न प्रकारका जग हाल्न पर्ने, कर्मचारी बलियो बनाउने जग, गणतन्त्रमुखी सङ्घीयतामुखी कर्मचारी बनाउने जग, प्रहरी सङ्घीयतामुखी गणतन्त्रमुखी लोकतन्त्रमुखी बनाउने जग, त्यसै गरेर सेना, विभिन्न पेसाकर्मी, जनता सबैलाई चाहिँ नि सङ्घीयता अभ्यस्त गराउनु पर्ने भए हुनाले कानुन बनाएर तिनीहरूलाई सङ्घीयता, लोकतन्त्र र अहिलेको चाहिँ नि पद्धति जुन समानुपातिक समावेशी सिद्धान्त समेतलाई मजबुत पार्नको निम्ति काम अगाडि बढाउनु पर्ने हो। त्यही काममा चाहिँ नि वर्तमान सरकार लागेको छ।
सरकार लागेको छ भनेर तपाईँले भन्नुभयो, सरकार चाहिँ दिनदिनै आलोचित बन्दैछ। सत्ताधारी पार्टीको सांसद प्रतिपक्षमाथि दरगरी लाठो लाउँदै हुनुहुन्छ तपाईँहरू, त्यस्तो देखिन्छ।
प्रतिपक्षी माननीयहरू अथवा प्रतिपक्षी दलले आफूलाई के भन्ने गरेको छ, म सबभन्दा बढी लोकतन्त्रवादी हुँ, हामीले नै कम्युनिस्टहरूलाई लोकतन्त्र सिकायौँ। लोकतन्त्र भने बहुमतको आधारमा शासन चल्ने तन्त्र हो, यही तन्त्रको नाउँ संसदीय व्यवस्था हो। त्यस कारणले कस्तो व्यवस्था बनाउने भन्दा संसदीय व्यवस्था बनाउने, के गरी बनाउने भने चुनाव गरेर बनाउने, शासन कसले गर्ने, बहुमत ल्याउनेले गर्ने भनेर उहाँहरूले नै सहमति भएर यस्तो गरे हो। तर अहिले उहाँले बहुमतको निर्णय मान्दिनँ भन्नुहुन्छ, जबरजस्ती गर्यो भन्नुहुन्छ, बहुमतको यो दम्ब हो भन्नुहुन्छ, 2/3 दम्ब हो भन्नुहुन्छ, अलिकति नयाँ काम फरक काम गर्न आयो अधिनायकवाद आयो भन्नुहुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ मेरो सुझाव छ, लोकतन्त्रको अभ्यास मिलेर गरौँ, मिलेर लोकतन्त्रको अभ्यास गरौँ, यही मेरो आग्रह छ।
मिलेको देखिएन त, सडकमा तथानाम छ, त्यहाँनिर द्वन्द्व भड्केको छ, विकृति विसङ्गति बढ्दै गएको छ।
अब यो लोकतन्त्रमा एउटा फाइदा र बेफाइदा दुइटै हुन्छ। अहिले बहुमत नेकपाको छ, तर होल नेपाली जनताको मतगणना गर्यो भने नेकपाले पाएको जनमत जे हो नि त्योभन्दा बढी जनमत अरू बाँकी जम्मैपट्टि राख्यो भने हुन्छ। अहिले त अरू किन साना भएका भन्दा अरू कोही एमाले काङ्ग्रेस भए, कोही नयाँ नेपाल नयाँ शक्ति भए, किसिम किसिम भए भनौँ न, अब मैले सबैको नाम पनि अब भन्नलाई टाइम लाग्छ। अब कोही चाहिँ नि सुनौलो नेपाल भए, कोही नयाँ नेपाल भए, अनेक अनेक भए नि। त्यस कारणले जनता फेरि कस्तो हुन्छ भन्दा सरकारले गरेको काम आजै केही चिज प्राप्त गरौँ भनेर आशा गरेका थिए, प्राप्त गरिसकेका छैनन्, किनकि यो तुरन्त हुने कुरा थिएन। यसलाई त 5 वर्षको निम्ति जनतालाई मतदान गरेका हुन्, अहिले 1 वर्ष पनि पुरा भएको छैन। त्यस कारणले 5 वर्षभित्रमा यो सरकारले अघि मैले भने जस्तो सबै चिजको बिउरोप छ, सबै चिजको चाहिँ जगबसाल छ र एउटा सिस्टम बनाउँछ, व्यवस्थाको चाहिँ नि सुरुवात गर्छ। त्यस कारणले सडकमा नारा लाउने मान्छे जो छन् ती हिजो पनि सडकमा नारा लगाउने नै मान्छे थिए, अहिले पनि लाउँछन्। उहाँहरू सबैलाई चित्त बुझाउन सक्ने गरी यो सरकारले काम गर्न सकेन होला, सबैको चित्त बुझ्दैन होला। लोकतन्त्रमा विरोध पनि हुन्छ, आलोचना पनि हुन्छ, सडक सङ्घर्ष पनि हुन्छ, तर सदनमा चाहिँ बहुमतको आधारमा चल्छ।
सदन बहुमतका आधारमा चल्छ, तर त्यसका निर्णयहरू त जनपक्षीय हुनु पर्यो नि त। तपाईँहरूले त बहुमत छ भनेर निष्ठा र आदर्शका सङ्घर्षहरूलाई पनि कुल्चिने काम गर्नुभयो भन्ने आरोप छ नि त। मैले जोड्न खोजेको गोविन्द केसीको पाटोबाट मैले जोड्न खोजिरहेको छु।
होइन, त्यसमा
निष्ठा र सङ्घर्षको आदर्शलाई कुल्चेर जनता विरोधी निर्णय गर्नुभयो माफियाको पक्षमा। तपाईँको सरकारले त्यसो गर्यो, तपाईँहरू बोल्नु भएन, समर्थन गर्नुभयो, ताली बजाउनु भयो भन्ने छ नि त आरोप तपाईँहरूलाई।
आरोप न हो, तपाईँलाई म बुझाउनु, म त तपाईँ मार्फत म चाहिँ नि जनतालाई भन्न चाहन्छु, चिकित्सा शिक्षा विधेयक यो आएको पहिलोपल्ट हो, तर गोविन्द केसीले अनसन गरेको यो 16औंपल्ट हो।
हो,
योभन्दा अगाडि त किसिम किसिमका सरकार थिए, उनीहरू त यस्तो शिक्षा विधेयक ल्याएनन्। यो शिक्षा विधेयकभित्र के छ भनेर तपाईँले एकचोटि पढ्नुभयो भने आफै आश्चर्यचकित हुनुहुन्छ। त्यस्तो छ, त्यति राम्रो छ, त्यति जनमुखी छ, त्यति गरिबमुखी छ, त्यति जनतालाई चाहिँ नि फाइदा हुने खालको छ। यो विधेयक, यस्तो विधेयक आजसम्म नेपालमा आएकै छैन। अब यो पहिलोपल्ट आएको छ। जस्तो मानौँ तपाईँले एक्जाम्पल दिँदाखेरि कुनै पनि गरिबको छोराले एकैचोटि पैसा ग्वाम्म तिरेर 50 लाख, 60 लाख, 70 लाख पैसा तिरेर डाक्टर पढ्नु पर्थ्यो। अब यो विधेयक लागू भएपछि त्यो गरिबको छोरोले त्यसरी एकमुष्ट 70 लाख तिर्नु पर्दैन, यसलाई किस्ताबन्दीमा तिर्न पाइन्छ भनेर लेखिएको छ। एउटा त्यो फाइदा भयो,
किस्ताबन्दीमा तिरे पनि त लाख त लाखै हो नि।
त्यो लाखै हो, तर एकैचोटि तिर्नु परेन, नत्र त भर्नै गर्दैन थियो त यहाँभन्दा अगाडि। दोस्रो कुरा, अब दोस्रो सुनेपछि झन् चकित खानुहुन्छ। दोस्रो कुरा, जति सिट छ नि एउटा क्याम्पसमा 100 सिट छ भने 75वटा सिट चाहिँ छात्रवृत्तिमा पढाउनु पर्छ। छात्रवृत्तिमा पैसै नलिकन, 1 रुपियाँ नलिकन। त्यो पैसा कहाँबाट प्राप्त हुन्छ भने सरकारले त्यो कलेजलाई पैसा दिन्छ, तर गरिबको छोरोले पढ्न पाउँछ। अनि गरिबको छोरो बङ्गलादेशमा गएर पढ्ने, चाइनामा गएर पढ्ने, भारतमा गएर पढ्ने, अन्यत्र गएर पढ्ने थियो नि, अब नेपालमा पढ्न पाउँछ। नेपालमा के गरी पढ्न पाउँछ? निःशुल्क पढ्न पाउँछ। अनि 10 वर्ष पछाडि ती कलेजहरू जति छन् नि त्यसले 25% जुन बाँकी थियो नि पैसा तिरेर पढ्ने, त्यो पनि निःशुल्क गराउने सरकारको यो विधेयकको योजना छ। अनि कस कसले निःशुल्क को को मान्छेले त्यहाँ पढ्न पाउने त भन्दा बेपत्ता परिवारका छोराहरूले पढ्न पाउने, शहीद परिवारका छोराहरूले पढ्न पाउने, अपाङ्ग र घाइते भएका परिवारका छोराछोरीले पढ्न पाउने, किसानका छोराले पढ्न पाउने, महिला आरक्षण, दलित आरक्षण, जनजाति आरक्षण, आरक्षण कोटाहरू तोकिएको छ। यो डाक्टर केसीले भनेको थिएन, माग्दैनन् नि। उनको माग त कस्तो भने मलाई त अचम्म लाग्छ। उनको माग के अरे भने अब नेपालमा मेडिकल कलेज खोल्न पाइँदैन, जतिजनाले खोल्यौ खोल्यौ, अब थप खोल्न पाइँदैन भनेपछि त अब नेपालमा पढ्ने विद्यार्थीले विदेश जानु पऱ्यो परेन, यहाँ कलेज खोल्न नपाएपछि।
निजी क्षेत्रले खोल्न नपाउने भने होला नि त।
भन्नुपर्ने के थियो भने निजी क्षेत्रले वा सरकारी क्षेत्रले प्रशस्त मात्रामा कलेज खोलेर गुणस्तर बढाएर जनताको छोरालाई यसरी चाहिँ नि निःशुल्क पढाउ भन्नु पर्थ्यो। अब तपाईँलाई म एउटै चाहिँ नि ध्यानाकर्षण गराउन चाहन्छु, आजसम्म जतिवटा कलेज खुले खुले, अब कलेज खोल्न नदिने भनेपछि त अहिले खुलिरहेका कलेजहरू मक्ख पर्ने भयो कि भएनन्? यो चक्र प्रणाली हो कि होइन? यो सिन्डिकेट हो कि होइन? आजसम्म डाक्टरहरू जति भए भए, अब कुनै पनि डाक्टरलाई लाइसेन्स नदिने भन्यो भने अहिले भइरहेका डाक्टर खुसी हुन्छ कि हुँदैन? त्यस्तो प्रकारको छ। तैपनि उहाँको नियतमाथि म खराब भन्दिनँ। उहाँले बुझ्नुपर्ने कुरा यो विधेयक उहाँले पढिदिनु भएको भए, उहाँको वरिपरि, उहाँ त अहिले बिरामी हुनुहुन्छ, बिरामी भने मात्र अनसन बसेपछि त शिथिल हुनुहुन्छ नि, आफैले पढ्न सक्नुहुन्न। उहाँले पढेर बुझेर उहाँले अनसन तोड्नुपर्ने हो। र यसमा एउटै कुरा उहाँलाई चित्त नबुझेको कुरा, मुख्य कुरा चित्त नबुझेको कुरा भनेर मैले सुनेको बाहिरबाट के छ त भन्दाखेरि, उपत्यका बाहिर सम्बन्धनको चाहिँ नि लेटर अफ चाहिँ नि त्यो के स्वीकृति लिइसकेका कलेज, मापदण्ड पुरा गरिसकेका कलेजले 5वटा भन्दा बढीलाई पनि सम्बन्धन दिन सकिन्छ भन्ने अहिलेको विधेयकमा छ। उहाँले चाहिँ कुनै हालतमा 5वटा भन्दा बढ्तालाई सम्बन्धन दिनु हुँदैन भन्ने उहाँको माग छ। अहिले आजको मितिमा यो ऐन लागू नहुँदै के गराएर रहेछ भने 8वटा 10वटालाई दिइसकेका रहेछ। अब कुन कुन खारेज गर्ने त्यो भनिदिनु पऱ्यो नि त, बढ्ता भयो नि त। त्यसो भएको हुनाले यो चाहिँ नि रेट्रोस्पेक्टिभ थ्योरी भन्छन्, त्यसो भनेको पश्चातदर्शी सिद्धान्त। आज बनेको कानुनले हिजो भइसकेको कुरालाई असर पार्दैन। उदाहरणको निम्ति आज बहुबिहा गरे सजाय हुन्छ, तर तपाईँको मेरो बाहरूले उहिले चाहिँ हजुरबाहरूले बहुबिहा गर्दा सजाय भएन, किनभने त्यो बेला कानुन थिएन। हो त्यस्तै अहिले हामीले के गर्न खोजिएको हो त भने सम्पूर्ण चाहिँ नि जनताको अब सेवामूलक हस्पिटल हुनु पर्यो। 300 शैय्या भएको हस्पिटल नभई अब चाहिँ नि मेडिकल कलेज खोल्न पाइँदैन। 100 शैय्याको डेन्टिस्टहरू डेन्टल हस्पिटल खोल्नको निम्ति नभए पाइँदैन। यस्तो प्रकारको यो विधेयक यो पहिलोपल्ट आउँदैछ। यो विधेयकलाई पास गरौँ, यसमा केही कमजोरी होला, कानुन भने त कमजोरी पनि हुन्छ नि, सधैँ एउटै कानुन भने त समय सापेक्ष हुन्छ। कमजोरी छ भने यसलाई संशोधन गरौँ, यसलाई परिवर्तन गरौँ भन्ने कुरा हो। तर डाक्टर केसी अब यो माग छोडेर केमा लाग्नुभयो भने द्वन्द्वकालमा भएका घटनाको छानबिन गरेर कारवाही गरी पाउन अब राजनीति गर्न थाल्नु हो। अब एउटा समस्या के हो भने अनुसन्धान गर्ने पुलिस छ, मुद्दा दायर गर्ने सरकारी वकिल छ, तर तपाईँ वा मैले अनसन बसेर रामबहादुरलाई नथुनिकन म भात खान्न भनेर भनियो भने तपाईँको माग पुरा गर्ने कि नगर्ने? अनुसन्धानकारी तपाईँ होइन, म होइन। अनुसन्धान गर्ने अधिकार तपाईँलाई र मलाई छैन। अनुसन्धान गर्ने अधिकार चाहिँ नि पुलिसलाई छ। अब पुलिसले अनुसन्धान गरे म मान्दिनँ, तर त्यो फलानु मान्छेलाई चाहिँ थुन्नै पर्यो आजबाट, यदि नथुने म भात खान्न, मरिदिन्छु म भन्यो भने के गर्ने? यो प्रक्रिया यस्तो हुन्छ र? यही हो सत्याग्रह भने। त्यस कारणले म डाक्टर साहेबलाई विनम्र आग्रह गर्दछु, उहाँले अनसन तोड्नुपर्छ र सरकारको कुनै एजेन्ट गएर, प्रतिनिधि गएर डाक्टरसँग यो कुरा बुझाइदिनुपर्छ। डाक्टर वरिपरि बसेका फोहोरहरू जम्मै पन्छाउनुपर्छ र नेपालमा अशान्ति मचाउने, नेपाललाई अनरेस्ट गर्ने खालका जो जति छन् ती मान्छेहरू नै डाक्टर साहेबको वरिपरि घुमेर बसेका छन् अहिले।
तपाईँले डाक्टरलाई यति भन्दै गर्दा जनताले त त्यसरी बुझेका छैन। सरकारको आँखाले तपाईँले भन्दै गर्दा त्यो होला, भ्रम भए पनि यथार्थ भए पनि डाक्टरको पक्षमा एउटा माहौल छ र उनी जनताका पक्षमा हुन् भन्ने कुरा उनको निष्ठा र त्यागको हिजोको उनको व्यक्तिगत जीवनको पाटोले पनि त्यो देखाएको छ।
अब
अब डाक्टर केसीलाई यो माफिया हो, यो दलाल हो भन्ने सम्मका आरोपहरू जिम्मेवार नेताहरूले लगाएको देखियो। त्यसमा पनि युवा नेताहरू आए अगाडि, प्रचण्ड केपी लगायतका अध्यक्षहरू बोल्नु भएको छैन, युवा नेताहरूले गम्भीर गम्भीर किसिमका आरोपहरू लगाए, जसले आफ्नो जीवनमा आफ्नो तलब लिएर सिटामोल किनेर जनतालाई बाँड्दै हिँड्यो, हैजा लागेकालाई सुई लगाएर निको पार्दै हिँड्यो गाउँघरमा, पहाडमा, दुर्गम ठाउँमा, त्यो मान्छे माफिया हुन सक्छ बिडारीजी?
उहाँ माफिया त हो जसो मलाई लाग्दैन है।
किन त्यसो भन्नु त पार्टीका सदस्य?
सुन्नुहोस् न, उहाँ माफियाको घेरामा अन्जानवश परेका चाहिँ हुनसक्छ। मैले अघि तपाईँलाई भने, के भने अस्पतालहरू खोलिसके नि जो जो ती चाहिँ कायम राख्ने, ती अयोग्य भए नि कायम रे, हेर्नुहोस् त, मापदण्ड नपुग्या भए नि कायम, तर अब चाहिँ नयाँ मापदण्ड पुर्याएर पनि खोल्न पाइँदैन भन्ने मागले के बुझाउँछ? अब नयाँ चाहिँ मापदण्ड पुर्याए पनि खोल्न नपाइने, सम्बन्धन दिन नपाइने, अब नयाँ कलेजै खोल्न नपाइने, उपत्यकामा 10 वर्ष भनेको थियो पहिला, अब उपत्यका बाहिर पनि खोल्न नपाउने। जसले जसले कलेज खोलिसकेका छन् उनीहरूले जति पैसा लिए पनि हुने भयो नि। अब त्यस्तो कारणले उहाँलाई भ्रम पारियो। उहाँ व्यक्तिगत रूपमा आफै खराब होला जस्तो लाग्दैन। उहाँको एउटा कमजोरी चाहिँ म बताइदिन्छु तपाईँलाई।
बताउनुहोस् त केसीका कमजोरी।
त्यो कमजोरी के हो? उहाँको कमजोरी भने उहाँले जागिर खानुभएको छ नेपाल सरकारको, टियुको। उहाँको कर्तव्य भनेको हस्पिटलमा बसेर बिरामी जाँच्ने, त्यहाँ उपचार गर्ने, तिनीहरूलाई चाहिँ सेवा गर्ने। तर उहाँ कहिले अनसन बस्ने, कहिले इलाम पुग्ने, कहिले के अरे त्यहाँनिर जुम्ला पुग्ने, अब फेरि अर्कोपल्ट भैरवा पुग्ने, यस्तो प्रकारले हिँड्नु उहाँको एउटा गलत हो। माग राख्न पाइन्छ आफ्नो ड्युटी गरेर, आफ्नो ड्युटी छोडेर होइन। अब मेरो विचारमा उहाँले लगभग उहाँको तलब सबै थोक गर्दा 1-1.5 लाख रुपियाँको वरिपरि एराउन्ड हुनुपर्छ, मेरो अन्दाज थियो, मलाई थाहा छैन। त त्यत्रो तलब नेपाली जनताले तिरेको करबाट लिनुहुन्छ नि त उहाँले। त उहाँले सेवा कहाँ गर्नु पर्यो त? टिचिङ अस्पतालको उहाँ डाक्टर। अब डाक्टरले डाक्टरी सेवा नगर्ने, वकिलले वकिलको काम नगर्ने, इन्जिनियरले इन्जिनियरको काम नगर्ने, जम्मै जुलुस र नारा लाएर हिँड्ने गऱ्यो भने देश कहाँ पुग्ला?
आज त्यही त भइरहेछ नि, राजनीति नबुझ्नेले राजनीति गरिरहेछन्।
आज एउटा कमजोरी हो, एउटा कमजोरी उहाँको त्यो हो। अर्को चाहिँ नि उहाँको चाहिँ नि के हो त भन्दाखेरि आफूले भनेको कुरा चाहिँ अक्षर अक्षरै चाहिँ नि पुरा हुनु पर्यो। त उहाँको भन्दा बढ्ता कुरा चाहिँ नि अझ बढी राम्रो गर्न पाइँदैन त। उहाँले त्यति भन्नुभएछ, तपाईँले त्योभन्दा बढ्ता भन्नुभयो राम्रो भने तपाईँको कुरा चाहिँ गर्न नपाइने, के अरे सम्झौता भङ्ग भयो भने। जस्तो अहिले उहाँलाई चित्त नबुझेको कुरा के भन्दा मेडिकल शिक्षामा छात्रवृत्ति दिँदा 75% छात्रवृत्ति दिँदा भने निःशुल्क पढाउँदा दलितका छोराछोरीलाई पढाउने, गरिबका छोराछोरीलाई पढाउने, किसानका छोराछोरीलाई पढाउने, शहीदका परिवारलाई पढाउने, बेपत्ताका परिवारलाई पढाउने, घाइते अपाङ्गका परिवारलाई पढाउने भनेर लेखेको कुरा उहाँको सम्झौतामा छैन। त्यो बढ्ता भयो अरे, यो बढ्ता भयो योभन्दा बढ्ता लेख्न नपाइने, उहाँले भने जति मात्रै लेख्नुपर्ने। त्यस कारण उहाँलाई त्यहाँ कमजोरी छ। त्यस कारण म उहाँलाई माफिया नै हुनुहुन्छ उहाँ म भन्दिनँ। माफियाहरूले उहाँलाई जस्तो एउटा इमान्दार मान्छेलाई गोलमोटोल पार्दैन। अब हुँदा हुँदा उहाँले कहाँ चिकित्सा शिक्षाको मात्र कुरा गर्नुभयो त, अब राजनीति कुरा गर्नुभयो के भने त्यो द्वन्द्वकालीन मान्छेहरू सब पक्रेर ल्याएर थुनेर जेल हाल्नु पऱ्यो तिनीहरूलाई भन्दा हाल्नुभयो
एउटा स्वतन्त्र सचेत नागरिकले भन्न सक्छ नि त दण्डहीनता पनि अन्त्य गरौँ भन्ने कुरामा आउन सक्छ त्यो कुरा।
हो। त्यो भन्न सक्छ ड्युटी गरेर, मैले अहिले भनेको छु ड्युटी गरेर भन्न सक्छ। तपाईँले भन्न सक्नुहुन्छ अहिले, तपाईँ पत्रकार, तपाईँले स्वतन्त्र रूपले त्यो भन्न पाउनुहुन्छ। तर कोही सरकारको चाहिँ नि नुन खाएर भनौँ न हाम्रो भाषामा, सरकारको पदमा बसेर चाहिँ त्यसो भन्नु राम्रो होइन। त्यो अन ड्युटी, ड्युटी नगरेको, अफ ड्युटी, यस्तो प्रकारको चाहिँ नि काम भएको छ। मेरो उहाँलाई त्यो पनि सुझाव छ।
अब यो पाटोमा हामी अलिकति कुरा गरौँ अझै। तपाईँले भनेको पनि ठिक, गोविन्द केसीको माग पनि ठिक होला, या तपाईँले भनेको पनि बेठिक, उहाँले भनेको पनि बेठिक होला, त्यो आफ्नो ठाउँमा छ। तर राज्यका सामु जनताका पक्षमा भनेर माग राखेर उहाँ सुत्नुभयो, आज धेरै दिन भइसक्यो। अब गोविन्द केसीलाई उठाउने दायित्व कसको? राज्यको कि गोविन्द केसी आफै उठिदिनु पर्ने कि? तपाईँलाई के लाग्छ भन्नुहोस् त, एउटा जिम्मेवार संसदका हैसियतले, जनप्रतिनिधिका हैसियतले
मेरो विचारमा सरकार सुन्नु, सरकारको पनि उहाँलाई उठाउने दायित्व हो, तपाईँ पत्रकारहरूको पनि हो।
उहाँलाई उठाउने दायित्व कसको?
सत्य समाचार प्रसारण गरेर हेर्नुहोस् डाक्टर साहेब यस्तो पो विधेयक बनाएर रहेछ त अहिले भनेर। र अहिले सबभन्दा अपराध गरिराखेको त्यहाँ वरिपरि बसिरहेका मान्छे जो छन् ती आफू पनि ड्युटी गर्दैनन्, ती अनुहार नेपाली परेका, दौरा सुरुवाल बेला बेला लाउने, तर नेपाली भावना नभएका मान्छेहरू वरिपरि बसे, त्यो समस्या भयो। अनि डाक्टरहरूलाई चित्त दुख्यो, सारा डाक्टरलाई मर्ने भयो नि त, एउटा डाक्टर, एउटा राम्रो डाक्टर मर्ने भयो, त्यसलाई मार्नु भएन। त्यस कारणले सरकारको प्रतिनिधि गएर कुरा गरोस्, पत्रकारहरूले राम्रो प्रसारण गरिदियोस्, ती वरिपरिका झ्यासहरू फोहोरहरू जम्मै पन्छाउनु पर्यो र डाक्टर केसीलाई कुरा बुझाउनु पर्यो र उहाँको अनसन तोड्नु पर्यो।
केसीको कुरा यहीँ रोकेर अब अर्को विषयमा तपाईँलाई म जोड्न चाहन्छु। तपाईँ कम्युनिस्ट,
कम्युनिस्ट समर्थक हो म,
यो सरकार कम्युनिस्टको हो?
यो सरकार नाउँको कम्युनिस्ट हो,
जातको कम्युनिस्ट हुन चाहिँ के गर्नुपर्छ?
जात होइन, ओरिजिनल कम्युनिस्ट हुन के गर्नुपर्छ?
र त जात भनेको नि ओरिजिनल भन्ने, कम्युनिस्टको जात हो नि,
ओरिजिनल कम्युनिस्ट हुनको निम्ति चाहिँ हामीले संविधानै कस्तो बनायौँ भने यो कम्युनिस्ट व्यवस्था होइन, यो पुँजीवादी व्यवस्थाको
पुँजीवादी व्यवस्थाको संविधान।
संविधान।
यो सरकार पनि पुँजीवादी।
अनि यो सरकारले के गर्नुपर्छ? यो संविधान अनुसार काम गर्नुपर्छ। तर यो संविधानमा एउटा कुरो चाहिँ बलजफ्ती धेरै कसरत गरेर लेखेको छ, बिस्तारै चाहिँ हामी समाजवाद उन्मुख अर्थतन्त्र गर्छौँ। त्यो भने चाहिँ कम्युनिस्टपट्टि जाने भने समाजवाद उन्मुख भने। विश्वेश्वर प्रसाद कोइरालाले पनि समाजवाद भन्नुभएको छ, त्यो समाजवाद एउटा। हामीले पनि कम्युनिस्ट नामबाट पनि समाजवाद भनेका छौँ, अथवा लेनिनले पनि समाजवाद भन्नुभयो, माओ सेतुङले पनि भन्नुभयो। हाम्रो लक्ष्य साम्यवाद हो, तर अहिले हाम्रो आचरण, व्यवहार, काम, राजनीति, संविधान, व्यवस्था यी सबै हेर्दा हामी कम्युनिस्ट होइनौँ। हामी कम्युनिस्टको नाम राखेर समाजवादी आन्दोलनमा जानको निम्ति प्रयास गरिरहेका कर्मीहरू हौँ। त्यसो भएको हुनाले म खाँटी कम्युनिस्ट हुँ भनेर आफूलाई दाबी गर्दिनँ।
यो सरकारको चरित्र भन्नुहोस् त के हो? तपाईँ त कम्युनिस्ट खातिर दाबी गर्नुहुन्न। यो सरकारको चरित्र चाहिँ के हो त?
यो
सबैले कम्युनिस्ट वामपन्थी सरकार, कम्युनिस्ट सरकार भनेर भनिरहेको फरक कुरा हो, म बुझ्छु।
वामपन्थी भनेको र कम्युनिस्ट भनेको फरक हो है। वामपन्थी भनेको र कम्युनिस्ट यो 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 होइन, यो सरकार वामपन्थी विचार भएको कम्युनिस्ट सिद्धान्तलाई मन पराउने, लोकतान्त्रिक पद्धतिमा काम गर्ने खालको सरकार छ्यासमिसे भन्ने हुन्छ।
कसैले वामपन्थी भन्छन्, कसैले कम्युनिस्ट भन्छन्, कसैले पुँजीवादी यो दलाल हो सरकार भन्छन्।
यो जोसुकै आए पनि, फेरि काङ्ग्रेस आए पनि त्यो समाजवादी अर्थव्यवस्थामा जान्छु भन्ने कुरो छोड्न सक्दैन, किन संविधानमा लेखाएको छ। त्यसो भएको हुनाले हाम्रो तीन खम्बे अर्थनीति छ, निजी, सहकारी र सरकारी, सार्वजनिक भनौँ न। यो तीन खम्बे अर्थनीतिलाई प्रयोग गरेर हामीले के स्पष्ट लेखेका छौँ भने हामीले निर्देशक सिद्धान्त बनाएका छौँ संविधान बनाउँदा। म संविधान बनाउँदा कार्यदलमै थिएँ, त्यो कार्यदलमै बसेर हामीले छलफल गर्दाखेरि हामीले प्रष्ट रूपमा बनाएका छौँ, बिस्तारै अन्तत यो हामी लोकतान्त्रिक पद्धति हुँदै समाजवादतिर जाने हो। अहिले हाम्रो झन्डा कम्युनिस्टको छ, हाम्रो पार्टीको नाउँ नेपाल कम्युनिस्ट पार्टी नेकपा नाउँ रहेको छ, तर हाम्रो सम्पूर्ण काम गराई कम्युनिस्ट सिद्धान्त अनुसार छैन। त्यसो गर्न संविधानले पनि छेक्छ। पुरै हो।
किन ढाँट्या त कम्युनिस्ट? हामी कम्युनिस्ट हौँ भन्दै किन ढाँट्या?
नाम राख्या,
किन राख्या त झुटो नाम?
झुटो नाम राख्या नि के हो भने पहिल्यैदेखि अब होइन, नाम झुटा पनि होइन, नाम र काम अहिले तत्काल मिलेन।
तपाईँ जस्ता मान्छे त्यस्ता झुटा नाम राखेका ठाउँमा बस्ने?
अब हाम्रो नाम पनि मिल्दैन नि,
सुन्नु न ठ्याक्कै नि, तपाईँले मलाई बडा क्वेसन गर्ने अप्ठ्यारो पारिदिनु भयो क्या। कम्युनिस्ट पनि होइन भन्नुहुन्छ, फेरि कम्युनिस्ट विचारको समर्थक त हो फेरि होइन, तर कम्युनिस्ट हौँ हामी, कम्युनिस्ट पार्टी हौँ, हामी क्रान्तिकारी हौँ भनेर हिँडेका शक्तिले नै विध्वंस गरेको इतिहास छ नि त।
समर्थक हो।
त्यो इतिहास विरासतबाट विकास भएको पार्टीमा तपाईँ पनि हुनुहुन्छ। अनि आज कम्युनिस्ट होइन भन्दा त त्यो बलिदान गरेको र हिजो गोली खाएका मान्छेले के भन्ने,
उहाँहरूलाई पनि मैले सम्झाउनु पर्ने हुन्छ।
कार्यकर्ताले के भन्ने?
हाम्रो लक्ष्य, मैले भने लक्ष्य कम्युनिस्ट भनेको अघि मैले नेपालीमा भने साम्यवाद, हाम्रो लक्ष्य साम्यवाद हो।
झुक्क्याउने कुरा हो यो।
हाम्रो लक्ष्य साम्यवाद हो। हामी के गरी जान्छौँ? समाजवाद हुँदै जान्छौँ। कसरी जान्छौँ? संविधानमा नै हामी समाजवादी अर्थतन्त्र भनेर लेख्यौँ। अहिले हामी कम्युनिस्ट हौँ त भने अहिले हामी खाँटी कम्युनिस्ट होइनौँ। हुने प्रयास गरिराखेका छौँ, हामी बिस्तारै चाहिँ नि यो प्रक्रियामा अगाडि बढ्ला। तर म कम्युनिस्ट हुनको निम्ति
अब बिडारी सर, मैले यहीँ रोकेँ। मैले तपाईँलाई यति सोधेर चाहेको कुरा चाहिँ यो सरकारको चरित्र के भन्न सोधेको खोजेको थिएँ, तर तपाईँले यो चरित्रमा अलिकति स्पष्ट पारिदिनु भएन, गन्जागोल पारिदिनु भयो। तपाईँले सरकारको चरित्रलाई गन्जागोल पारिदिनु भयो। मलाई लागेको थियो कि तपाईँले यो चाहिँ समाजवाद उन्मुख सरकार गतिविधिमा हामी छौँ भन्नुभयो। मैले बुझ्नु पर्यो कि यो प्रगतिशील ढङ्गले गति लिन खोजेको सरकार हो। यसका प्रगतिशील कामहरू के हुन् भन्नुहोस् त? समाजवादमा जाने कार्यक्रम के हुन्?
यसका प्रगतिशील काम भनेको होइन होइन हो।
के के गर्नुभयो? जनमुखी कामहरू के के गर्नुभयो? तपाईँको सरकारले के गर्यो? जनताका पक्षमा तपाईँले आवाज कसरी उठाउनुभयो सरकारमा?
यसमा तीन चरण छ हाम्रो यो काम गर्ने चरण। फर्स्ट फेज भनौँ न, पहिलो चरणमा यहाँभन्दा अगाडि बिग्रिएको ध्वस्त भएको चिजलाई पुनर्निर्माण गर्नु थियो। मैले अघि पनि छ्वास तपाईँलाई भनेको छु, कर्मचारीमा, प्रहरीमा, सेनामा, अदालतमा, सबै सम्पूर्ण संयन्त्रमा त्यो काम भयो, सुरु भयो। अब त्यो कम्प्लिट भएको छैन, पुरा भएको छैन। दोस्रो, यसले अब विकासको गति लिनुपर्ने, समृद्धिको लागि अगाडि बढ्नुपर्ने। त्यसको निम्ति हामीसँग पैसा धेरै छैन, हाम्रो देश गरिब छ, हाम्रो देशमा चाहिँ भ्रष्टाचार व्याप्त छ। त्यस कारणले त्यसलाई कसरी अगाडि बढाउने भनेर अब सुरु भएको छ। जस्तो जलमार्गका कुरा सुरु गरिएको छ, रेलमार्गको कुरा सुरु गरिएको छ, विद्युत व्यापक रूपमा उत्पादन गरेर विदेशीलाई बेच्ने कुरा गरिएको छ। भारत वेष्टित, भारतमा मात्रै भर पर्ने नेपालको पारावाहन समुद्रसम्म पुग्ने चाहिँ अधिकार उत्तरपट्टिबाट पनि गर्ने कुरो, चिनपट्टिबाट पनि गर्ने कुरोलाई अगाडि बढाइएको छ। त्यति मात्रै नपुगेर अब विभिन्न जलविद्युत ठुला ठुला आयोजनाहरूलाई भट्टाभट काम अगाडि बढाउने काम भइराखेको छ। खानेपानी आयोजनाहरू जो लथालिङ्ग थियो, काम रोकिएको थियो, अप्ठ्यारो परेको थियो, त्यसलाई अगाडि बढाउन मेलम्ची लगायतका विभिन्न खानेपानी आयोजनाहरू भट्टाभट सुरु भएको छ। देशमा विभिन्न ठाउँमा सडक भत्किएका थिए, पूर्व पश्चिम राजमार्ग बेहालमा थियो, त्रिभुवन राजपथ बेहालमा थियो, अब चाहिँ नि अहिले के अरे हाम्रो मध्य पहाडी मार्ग बेहालमा थियो। यी सम्पूर्ण हुलाकी मार्ग नबनेर वर्षौँ वर्ष त्यसै बसेको थियो। यी सबै कामलाई अब सुरुवात गर्नको निम्ति बजेट छुट्याइएको छ, योजना बनाइएको छ। यतिले नपुगेर अब थर्ड फेजमा हामी के गर्दैछौँ भने, थर्ड फेजमा गर्ने भने जनतालाई सुसूचित गर्ने, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, मौलिक हकहरू जुन संविधानमा बनाइयो, नेपालमा मौलिक हक प्रशस्त भएको संविधान मध्ये पर्छ, त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन थियो, ती कानुनहरू बनाउने कुरा, तिनीहरूलाई निर्देश गर्ने कुरा, यी सम्पूर्ण कामहरू थालनी भएको छ। यो सरकार 15 वर्ष चल्यो भने नेपाल हाराभारा हुन्छ। यो सरकार 5 वर्षमा सम्पूर्ण गतिविधि अगाडि बढ्छ। यो सरकारको 10 वर्षमा मान्छेले अचम्मसँग ओहो नेपालमा पनि अघि थाइल्यान्डमा भयो जस्तो, नेपालमा पनि मलेसियामा भयो जस्तो, नेपालमा पनि अन्यत्र मुलुकमा छिटो छिटो विकास भएको जस्तो भयो है भन्ने अनुभूति प्राप्त हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले भनेको कुरा जस्तै भइदियोस् त्यो सबैको चाहना हो, तर त्यस्तो त छैन।
अहिले तत्काल देखिन्न। तपाईँले घरमा जग हालेको कुरा खनेर 25 फिट, 30 फिट, 40 फिट खनेर अनि त्यहाँ ढुङ्गा भरेर गजबसँग जग लाएर अनि माथि फेरि माटोले पुरिदिएपछि त सोझो लाटो मान्छे स्वाट्ट हारेर त के पनि काम भएर आइन्छ नि भन्छ नि, काम त त्यहाँ त्यत्रो जग्गा हाले त हो।
बिडारी सर, म यहाँ रोक्छु तपाईँलाई। तपाईँले जति भन्दै हुनुहुन्छ अब सरकारको बचाउ गरेर बोल्नु तपाईँको धर्म पनि हो। म तपाईँलाई एउटा अर्को पाटोमा,
होइन, मैले आलोचना पनि गर्छु, यो सरकारले भ्रष्टाचारलाई कमी गर्न सकेको छैन, आलोचना गरेँ नि। भ्रष्टाचार जति थियो देशमा त्यसलाई कमी गर्न सकेका छैन। अनि कर्मचारीहरू अथवा अन्य विभिन्न चाहिँ संयन्त्रहरूलाई प्रगतिशील ढङ्गमा अगाडि लैजान सकेका छैन, काम गर्न नसकेका छ। नसकेको कुरा नसके पनि भन्छु त।
ठिक छ, तपाईँ स्पष्ट वक्ता मध्ये पर्नुहुन्छ, हामी त्यसरी बुझ्छौँ, नेपाली जनताले त्यसरी बुझ्छन्, सदनमा तपाईँको आवाज पनि जनताले सुन्छन्, बिडारीजी कहिले बोल्नुहुन्छ भनेर पर्खिन्छन्, त्यो हामी पनि महसुस गर्छौँ, हामीले देखेका छौँ। तर तपाईँले भने जस्तो राष्ट्रिय सन्तुलन त छैन, भत्ताभुङ्ग देखिन्छ। हेर्नुहोस्, शान्ति सुरक्षा एउटा बलात्कारी पक्राउ खाँदैन, गृहमन्त्री क्रान्तिकारी नेता, धर्मका नाममा मान्छे बेपत्ता हुन्छन्, जिउँदै मान्छे पुरिएकासम्म कुरा आएका छन्, त्यहाँ छानबिन हुँदैन, स्पष्ट त्यसको रिजल्ट आउँदैन। प्रहरी प्रशासन भत्ताभुङ्ग छ, सुनकाण्डदेखि अनेकौँ काण्डमा बदनाम छ। वाइट बडीमा नेपालको झन्डै आधी बजेट खर्लपै दुई तिनजना मान्छेले भ्रष्टाचार गरेको कुरा छ। तपाईँहरू त्यस्ता संसदमा कुनै कुरा नउठाउने अनि चिनबाट र उसबाट रेल ल्याउँछौँ भन्ने, दाल भात खान नपाएका मान्छेको कुरा नगर्ने वामपन्थी सरकार यस्तो हुन्छ?
सिरियसली कुरा गरौँ, नेपालमा धेरै अपराधहरू घटे, संसारमा अन्त पनि घट्छन्। कुनै कुनै अपराधीहरू पत्ता लगाउन साह्रै गाह्रो हुँदो रहेछ। मैले धेरै ठाउँमा भनेको छु, एउटा डाक्टर, सरी एउटा न्यायाधीश बम, सर्वोच्च अदालतको न्यायाधीश, दिउँसै सडकमा गोली हानेर मारियो। त्यो अपराधी पत्ता लगाउनलाई 7-8 वर्ष लाग्यो। सरकार त यो थिएन। कुनै कुनै घटना त्यस्तो हुन्छ। यो सरकार बनेपछि जति घटना घटे नि प्राय सबै अपराधी पक्राउ परेका छन् र प्राय सबै अपराधी कारवाहीमा परेका छन्। एउटा चिज हामीले गर्न सकेनौँ आजसम्म निर्मला पन्तको बारे। निर्मला पन्तको बारेमा गर्न नसकेको मुख्य कारण हामीले कस्ता प्रहरी तालिम दिएछौँ यहाँभन्दा अगाडि, कस्ता प्रहरी बनाएछौँ, कस्ता प्रहरीलाई हामीले एसपी बनाएछौँ भन्दा प्रमाण नष्ट गरिदिने, अपराधीसँग मिलोमतो गरेर प्रमाणहरू चाहिँ खतम पारिदिने। त्यसो भएको हुनाले ती प्रहरीहरूलाई हाम्रै मागमा मैले सदनमा बोले तिनीहरूलाई फौजदारी अभियोगमा कारवाही गरियोस् भनेर भनेपछि अहिले सरकारले फौजदारी अभियोगमा मुद्दा दायर गरेका छ। अहिले डिएनए टेस्ट गर्ने जो पुलिस थियो नि त्यसले डिएनए टेस्ट पनि त्यो स्याम्पल खतम पार्दैछ। अब फेरि डिएनए टेस्ट गर्न सक्ने भयो। पक्राउ पर्नुपर्छ, पर्छ, सरकारले यो काम गर्नुपर्छ। यो हामीले कमजोरी छ, अहिलेसम्म भएको छैन। अब दोस्रो सुनकाण्डको कुरा गर्नुभयो। सुनकाण्ड यो सरकारको पालामा सुन चोरे पनि होइन। सुन चोरेको देखेछ क्या बिचरा एउटा लोडरले, अनि त्यो देख्यो अरे भनेर त्यसलाई गोली ठोकेर मार्दैछन्, हेर्नुहोस् पिटेर मार्दैछन्। त्यो मारेको मान्छे पनि चुपचाप लाएर बस्यो। योभन्दा अगाडिको सरकार को थियो सरकार म जान्दिनँ, हामी अहिलेको सरकार थिएन।
होइन, प्रहरी बदनाम भयो किन भन्ने कुरामा हो, सरकारले गरेन भन्ने होइन भने
मान्छे मार्दा पनि चुप लाएर बस्यो हो। अब त्यस भए हुनाले सुनकाण्ड त यो सरकारले खोजी गर्यो त, सुरु गर्यो त, यो त अरूले गरेका थिएन। त्यो मान्छे मार्ने अपराधीलाई पक्रेका थिएनन्। अहिले 70-80 जना मान्छे पक्राउ गरेर चाहिँ मुद्दा लगाएर चाहिँ कारवाही चलाइराखेको छ त सरकारले। यो पोजिटिभ कुरा हो। अझ पनि अनुसन्धानको क्रम जारी छ। अब तपाईँले चाहिँ नि अर्को के प्रसङ्ग वाइट बडीको कुरा गर्नुभयो।
वाइट बडीको उत्तर दिनुहोस् न।
वाइट बडीको सन्दर्भमा नेपाल सरकारले पनि आयोग गठन गरेका छ, स्वतन्त्र आयोग, न्यायाधीशको संयोजकत्वमा, त्यसलाई न्यायिक आयोग भन्छ, छानबिन गरेर। त्यसमाथि सिआइबीले गरे पनि हुन्छ। त्यसपछि अख्तियार असंवैधानिक अङ्ग त्यो सरकारले भने मान्दैन, त्यसले गरे पनि हुन्छ। यदि कसैले पनि गरेन भने पनि त्यो आयोगले गर्छ। र अपराधी जसले पैसा खाएको छ, त्यत्रो पैसा खाएको छ भने त्यो उम्किँदैन, त्यो पर्छ पर्छ पर्छ, त्यो जेलै पर्छ। अब जहाँसम्म को को भए त त्यो भनेर संसदले भन्न सक्ने कुरो भएन, किन संसदसँग संयन्त्र छैन, ऊ अनुसन्धान अधिकारी पनि होइन। संसदले उपसमितिले समितिले फलानु फलानु अपराधी हुन् भने अन्दाज हो, त्यो बढी हुन पनि सक्छ नहुन पनि सक्छ। कस्तो संसद रहेछ उपसमितिहरू त, हाँस उठ्दो उपसमिति। प्रधानमन्त्री देउबाजीले नै त्यो मन्त्री पद कायम गर्नुभएको रहेछ, अर्को मन्त्री रहेनछ। उपसमिति के भन्छ त्यति पनि थाहा छैन भन्यो। ए प्रधानमन्त्रीले नै मन्त्री चलाएको चाहिँ हामीलाई थाहा भएन, त्यो चाहिँ बिर्सिएछ भन्छ। कस्तो उपसमिति होला? अनि त्यसले भनेको चिज सब सत्य होला त? किनभने सांसद भनेको विज्ञ होइन, सांसद भनेको अनुसन्धान अधिकारी होइन, सांसदले अनुसन्धान गर्ने अधिकार पनि छैन। त्यसकारण सांसदले के भन्ने हो त, यिनीहरूलाई कारवाही गर भन्ने हो, अनुसन्धान गर भन्ने हो, छानबिन गर भन्ने हो, दोषी पत्ता लगा भन्ने हो। त्यस कारणले हाम्रो प्रष्ट रूपमा त्यो चाहिँ वाइट बडीको बारेमा 4 अरब भन्छन् मान्छेले, त्यत्रो त हुन नपर्ने जस्तो लाग्छ। आज त्यो भन्न नि नजान्नेलाई, लेख्नै नजान्नेलाई त्यत्रो पैसा हुन नपर्ने हो। त्यो 4 अरब कसरी भन्ने है, हुन नपर्ने हो, रहेछ हो रहेछ भने त ती बाँकी रहँदैन नि।
4 होइन 11 अर्बको कुरा छ, 4 को चाहिँ बजारमा छ, होइन 11 भन्ने पनि छ क्या।
ए मैले त 4 अर्ब घुस खाएँ होला, अब कति होला। त्यस कारणले वाइट बडी भनेको फराकिलो जहाज बने। फराकिलो जहाज किन्नको निम्ति नेपालमा त जहाज छैन, जहाज त विदेशबाटै किन्न पर्यो। किन्दाखेरि थोत्रो किने कि नयाँ किने कि राम्रो किने कि नराम्रो किने कि घुस खाए कि खाएनन् कि, यो कुराको छानबिन अब हुन्छ। यही सरकारले कारवाही गर्छ। यदि यो सरकारले कारवाही गरेन भने म आफै यो सरकारको विरुद्धमा उत्रिन्छु। तर कसलाई कारवाही गर्छ? अनुसन्धानले ठहरिनु पर्यो नि। त्यसरी मनलाई कारवाही गरेर त भएन। जस्तो रविन्द्र अधिकारी दोषी हुन् कि त्योभन्दा अगाडिका मन्त्री दोषी हुन्, सचिव दोषी हुन् कि त्यहाँका डिजी दोषी हुन्, त्यो कुरा त छानबिन गर्नु पर्यो नि। जो अपराधी हो त्यसलाई सजाय गर्नु पर्यो, जसले घुस खाएको छ त्यसलाई कारवाही गर्नु पर्यो। त्यस कारणले यस विषयमा सरकार तलमाथि गर्छ जस्तो लाग्दैन, गर्यो भने खप्दिनँ।
अनि यो रामबहादुर बमजनका काण्डमा प्रचण्डले तथास्तु गरिदिनु भयो भन्ने आरोप छ नि।
ए ओके,
तपाईँका पार्टीका अध्यक्षले ल तिमी गर म छु भन्नुभयो अरे,
त्यसो त हाम्रो अध्यक्षले किन भन्नुहुन्छ होला र? हाम्रो अध्यक्षलाई त्यो रामबहादुर बमजनले के पो गरिदिए होला र, होइन? त्यस्तो त मलाई पत्यार लाग्दैन, मान्छेले जे भन्दै पनि हुने।
गयो नि त रामबहादुर चलाउनेहरू चाहिँ प्रचण्डसँग गएर आशीर्वाद मागे भन्ने छ।
अब कुरा के हो भने रामबहादुर बमजन मात्रै होइन, हामीले इन्डियामा ठुला ठुला सन्त महन्त, ठुला ठुला योगी सन्यासी महर्षि, ठुला धार्मिक नेताहरू बलात्कारमा फसेर अहिले आजीवन कैद बिताइराखेका छन्। ठुला ठुला पादरीहरू, क्रिस्चियन धर्मका भयङ्कर चाहिँ पादरीहरू अपराध गरेर बलात्कार गरेर जेलमा जीवन बिताइरहेका छन्। त बौद्ध धर्म, बुद्ध भगवान बुद्ध शान्तिका अग्रदूत, नेपालमा जन्मेका, तिनको नाममा पनि रातो वस्त्र लाएर, सेतो वस्त्र लाएर, व्हाइट कलर क्राइम भन्छ त्यस्तो लगाएर अपराध गरेको छ भने रामबहादुर पनि बाँकी रहनु। अपराध गरे हो कि त छानबिन गर्नु पर्यो। अहिलेसम्म मान्छे पुरेको ठाउँ भनेको खोतल्दैछन्, हेर्दैछन्, लास फेला परेको छैन, हाड फेला परेको छैन, कुनै स्याम्बल फेला परेको छैन, अथवा परे भए पनि अहिलेसम्म पुलिसले भनेको छैन। त्यो नभनोस् पनि, अहिले खोजेर पत्ता लगाएर कारवाही गरोस्। होइन रहेछ भने उनीलाई चाहिँ नि कारवाही गर्नु त मिल्दैन, हो कि होइन भन्ने कुरा फाइनल गरौँ। मान्छेले आरोप लगाएका छन्, मान्छे हराएको छ।
त्यो त स्पष्ट हुनु पर्यो नि त जनतामा। यस्ता कुराले त सरकारका काम कारबाहीमा त प्रश्न उठायो नि त।
त सरकारले यो खोजिरहेको दिनदिनै मैले पनि पढिराखेको छु त, तपाईँहरूको युट्युब के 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 मिडियाहरूमा कहिले गएर खाल्टो खनेर हेऱ्यो भनेको छ, कहिले नुनको बोरा फेला पार्यो रे भनेको छ, फेरि त्यो होइन रे भनेको छ, अनेक आइरहेको छ नि। काम त सरकारले गरिरहेको रहेछ त, गरिरहेकै देखियो त। रामबहादुर बमजन भन्ने जो व्यक्ति छन् उनी चाहिँ नि ले त्यस प्रकारको महिला हिंसा वा बलात्कार वा हत्या मा संलग्न रहेछन् भने तिनलाई त्यो बुद्धको सेतो वस्त्र, बुद्धको रातो वस्त्रको आडमा छोड्नु हुँदैन, त्यसलाई कारवाही हुन्छ।
जाँदा जाँदै जनता निराश छन्। एउटा उत्साहका साथ वामपन्थी यो सरकारलाई दुई तिहाई बहुमत जनताले दिएका हुन्, तर जनताको जनजीविकाका सवालमा सरकारले ठोस कदम लिन नसक्दा जनता निराश छन्। तपाईँ एउटा जिम्मेवार संसद, सत्ताधारी पार्टीको नेता, कार्यकर्ता, समर्थक, के भन्नुहुन्छ जाँदा जाँदै जनतालाई भनिदिनु न।
जनताहरू निराश हुनु भनेको सबभन्दा खतरा हो। जहिले पनि उत्साहित हुनुपर्छ। सरकारले बेठिक गरेको कुरालाई जनताले आवाज उठाउनुपर्छ, सरकारले ठिक काम गरेका कुरालाई जनताले समर्थन गर्नुपर्छ र त्यसरी जनता सक्रिय हुनुपर्छ। थाहा आन्दोलनबाट आएको म, सत्य ज्ञानको नाउँ, ठिक कामको नाउँ, थाहा यी दुवैको नाउँ। जति धेरै थाहा भयो त्यति इन्साफ, विकास, प्रगति, जति थोरै थाहा भयो उति अन्याय, अत्याचार, भ्रष्टाचार। यस्तो चाहिँ नि हुन्छ संसारमा। बुद्ध, मार्क्स, लेनिन, माओसेतुङ, महात्मा गान्धी जस्ता महामानवहरू थाहा भएका कारणले आए। त्यसैले जनतालाई म भन्छु, थाहा पाएर, सत्य थाहा पाएर ठिक काम गरेर उत्साहित हुनुहोस्। निराशा भयो भने सबभन्दा ठुलो अभिशाप त्यही हुन्छ। देश बिग्रिन्छ, संसार बिग्रिन्छ, ब्रह्माण्ड बिग्रिन्छ। त्यस कारणले म जनतालाई र म आफू पनि यही कार्यमा सक्रिय हुनको निम्ति आग्रह गर्छु।
धन्यवाद बिडारी सर, आफूलाई हामीलाई तपाईँको व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि तपाईँहरू सहित श्रोता सबैलाई नमस्कार गर्छु।